गाहिने दाजैले सारङ्गी रेट्दामा हुरुक्कै हुनेछ मन मेरो हे साहिला तिमीलाई देख्दामा। खनियो यामु भनेको चाहिँ कता जान लागेको एक कान्छा भनेर चाहिँ भने। मैले त जे पकाए नि मिठै हुन्छ भन्नुहुन्छ है। खनी हो यामु ए कान्छा, खनी हो यामु ए, खनी हो यामु ए कान्छा, खनी हो यामु ए। कम्मरमा पोको, निधारमा डोको, ओठैमा हाँसोली, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। Thank you. नमस्ते, म गायिका तृष्णा गुरुङ। फेवाटाइम्स.कमलाई please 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 like, share अनि सब्सक्राइब गरिदिनु होला। Thank you.
www.fewatimes.com.
नमस्कार अनि स्वागत छ तपाईलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा। म नवराज अनि आज हामीसँग हुनुहुन्छ एकदम रक गायिका तृष्णा गुरुङ। स्वागत गरौँ उहाँलाई, स्वागत छ तपाईँलाई।
Thank you. हजुर,
अचेलभरि के गर्दै बिताइराख्नु भएको छ अचेलभरिको दिन?
अहिले चाहिँ म प्रोग्राम्सहरू बेसी गरिरहेको छु, प्लस त्यसबाहेक नयाँ गीत गर्ने प्लानिङमा चाहिँ छु।
तपाईँ त धेरै मिडियामा नआए पनि तपाईँहरूको गीत हिट छन् र चर्चामा आइराख्नु भएको छ, यसको राज बताइदिनुहोस्।
मेरो मेहनतले गर्दा नै होला। हजुर,
तपाईँको एकदम तपाईँलाई तृष्णा गुरुङ भनेर चिनाउने एउटा गीत गाइदिनु।
मलाई चिनाउने गीत चाहिँ खनी हो यामु ए कान्छा, खनी हो यामु ए कान्छा, खनी हो यामु ए, खनी हो यामु ए कान्छा, खनी हो यामु ए। कम्मरमा पोको, निधारमा डोको, ओठैमा हाँसोली, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। यस्तो छ, हाम्रो कन्सेप्टै अलिक गिटार बजाउने खालको नै राख्ने भएकोले चाहिँ सिङ्गर चाहिँ, अनि फेरि गुरुङ ड्रेस अथवा कुनै हाम्रो नेपाली पोसाक लाएर गिटार चाहिँ अलिकति नजाला कि, गिटार चाहिँ नजाला कि भन्ने सोचले चाहिँ हामीले अलिकति सिम्पल क्याजुअल लुगामा नै सिम्पल राखेर गिटार बजाएर चाहिँ गरेका थियौँ।
यो भाषा पनि अलि नबुझिने, हामीले त अलि नबुझिने छ, के के भनेको अलिकति बताइदिनुहोस् न।
यो चाहिँ गुरुङ भाषामा खनियो यामु भनेको चाहिँ कता जान लागेको एक कान्छा भनेर चाहिँ भने।
अनि अचेलभरि जस्तै गीतहरू चर्चा हुँदै गर्दा स्टेज प्रोग्रामहरू गरिराख्नु भएको छ, त्योभन्दा बाहेक के गर्नुहुन्छ?
यस्तो छ, स्टेज प्रोग्राम्सहरू यो कन्सर्ट्सहरू बाहेक चाहिँ मसँग अलि थोरै, एकदम थोरै समय हुन्छ। त्यो समयहरूमा चाहिँ म घरमा बसेर लिरिक्सहरू लेख्ने, म्युजिक गिटारहरू बजाउने अनि कम्पोजहरू गर्ने, रियाजहरू गर्ने चाहिँ गर्छु। स्टुडियोहरू जाने कामहरू चाहिँ गर्छु।
यति धेरै राम्री हुनुहुन्छ, फिल्मतिर अफरहरू आएको छैन?
फिल्मतिर अफर चाहिँ होइन, फिल्ममा गाउने चाहिँ अफर चाहिँ हरू चाहिँ आइरहेको थियो।
खेल्ने अफर चाहिँ आएको छैन?
खेल्ने चाहिँ खेल्नु हजुर छैन, हजुर छैन।
यति धेरै राम्री हुनुहुन्छ, जस्तै दर्शकहरू हुन्छ नि कतिसम्म हैरानी गर्नुभएको छ, म माया गर्छु, मन पराउँछु, हात काट्ने के हुन्छ नि अनेक गर्छन् भन्छन्, त्यस्तो के के भोग्नु भएको छ हजुरले?
यस्तो छ, भोग्न चाहिँ भोगिएछ, तर त्यस्तो हैरान गर्ने हिसाबले चाहिँ लिन्न है। उहाँहरूको मायालाई चाहिँ, सपोर्टलाई चाहिँ, साथलाई चाहिँ एप्रिसिएट चाहिँ गर्छु।
घरतिरै छिरौँ हामी, घरमा तपाईँले मिठो के पकाउनुहुन्छ?
मैले त जे पकाए नि मिठै हुन्छ भन्नुहुन्छ है। सो सबै कुरा चाहिँ म पकाउँछु, मिठै हुन्छ।
सबभन्दा मलाई चाहिँ अहिलेसम्म यो चिज चाहिँ मैले पकाएको सबैलाई मिठो लाग्छ भनेर त्यस्तो तपाईँले छान्नु पर्दा
छान्नु पर्दा चिकनहरू मिठो बनाउँछु भन्नुहुन्छ है, अनि त्यही मासुहरू अनि आलुदमहरू अनि त्यस्तैहरू।
तपाईँको बिहान उठेदेखिको बेलुकासम्मको सेड्युल अलिकति कसरी बिताउनुहुन्छ त्यो बताइदिनु।
यस्तो छ, कति टाइम चाहिँ प्रोग्रामहरू छ भने म भ्यालीदेखि बाहिरै हुन्छु होइन, त्यो प्रोग्राममै व्यस्त हुन्छ, कन्ट्रीदेखि बाहिर हुन्छु। तर त्यसबाहेक चाहिँ मसँग जति टाइम हुन्छ, बिहान उठ्ने बित्तिकै म मुखसुख धोएर भनौँ न, फर्स्ट थिङ चाहिँ रियाजमा बस्छु।
अनि त्यस पछाडि चाहिँ अरू कामहरू बिस्तारै पर्सनल कामहरूदेखि लिएर स्टुडियो जानेदेखि लिएर गिटार सिटार बजाउनेदेखि लिएर चाहिँ त्यसरी बिस्तारै चाहिँ स्टार्ट हुन्छ।
मेकअपमा कतिको टाइम छुट्याउनुहुन्छ?
मेकअपको लागि मात्र चाहिँ कम्तीमा 1 आवर र 1.5 आवर चाहिँ हुन्छ एभ्री टाइम अब बाहिर जाने बेलामा चाहिँ।
जस्तै तपाईँ सामाजिक सञ्जालतिर अथवा तपाईँ केमा अलि बढी, जस्तै मोबाइलमा अचेल भरि त अलि बढी मोबाइलमा बिजी हुन्छ भन्छन्, तपाईँ केमा बढी व्यस्त हुनुहुन्छ?
म बेसी मोबाइलमा त खासै अपडेट्सहरू मात्रै हेरिरहेको हुन्छु म, खासै त्यो आफूले नै अपडेट गर्नेहरू चाहिँ कमै हुन्छ मेरो। त्यसबाहेक चाहिँ मसँग टाइम छ भने चाहिँ बेलुकी पख चाहिँ ल्यापटपमा कामहरू चाहिँ गरेर आउँछु, यतिकै होम भिडियोजहरू बनाउने ट्राई गरेर आउँछु, एडिटिङहरू गरेर आउँछु।
जस्तै तपाईँको गायिकासँग कुराकानी गर्दाखेरि अर्को एउटा तपाईँको गीत सुनाउन। न,
अर्को गीत अहिले भर्खरै मात्रै आएको गीत यहाँलाई सुनाउन चाहन्छु। गीतको बोल रेलैमा। ए निलैलाई ओ निलैलाई, ए निलैलाई ओ निलैलाई, ए निलैलाई ओ निलैलाई, ए निलैलाई ओ। रेलैमा चढी काटी उकाली ओह्राली गर्दै सबैलाई बिदाई लागे म। Thank you.
तपाईँ घुम्नमा कतिको सोखिन हुनुहुन्छ, कतिको घुम्न जानुहुन्छ?
हजुर, घुम्न जानु म यस्तो हुन्छ, यहीँ काठमाडौँमा छु भने चाहिँ यसको साथीहरूसँग बाहिर रेस्टुरेन्टहरू, डिफ्रेन्ट डिफ्रेन्ट रेस्टुरेन्टहरू जानु मनपर्छ, नयाँ खालके फुडहरू ट्राई गर्नु मनपर्छ। त्यसबाहेक घुम्न चाहिँ हाम्रो कामै ट्राभल गर्दै हुन्छ नि त, अनि त्यति बेला ग्रुपमा भन्दाखेरि नि एक्लै यत्तिकै टोलाएर बाटो हेर्दै त्यसरी चाहिँ घुम्न रुचाउँछु म।
अहिलेसम्म घुम्नुभएको ठाउँमध्ये म चाहिँ त्यहाँ चाहिँ अलि धेरै दिन कुल टेन्सन भए पनि त्यहाँ गएर बिताउँ, अलि मजाले रिल्याक्स गरौँ भन्ने त्यस्तो ठाउँ कतै?
हजुर, पोखरा चाहिँ मलाई एकदमै मनपर्छ। त्यसको जुन हिमालहरू हामीले देख्छौँ, लेकहरू देख्छौँ। युजली चाहिँ काममै गएर हुन्छु, कामको व्यस्तताले गर्दा चाहिँ घुम्न पाइन्न, तर छुट्टीमा जाउँ भनेपछि चाहिँ पोखरा जानु मनपर्छ मलाई।
अब हामी एउटा कुराकानीमा एउटा नयाँ सेगमेन्ट गरेका छौँ होइन, जस्तै तपाईँ बाटोमा हिँड्दा तपाईँको एउटा एकदम फ्यानले तपाईँलाई मन पराउँछु भन्यो, त्यसलाई अब तपाईँले कसरी सल्भ गर्नुहुन्छ त्यो?
हजुर, त्यो त अब फर्स्ट थिङ त उहाँले डिरेक्टली भन्नुभयो भने त मन पराउँछु भन्ने बित्तिकै दुई किसिमको हुन्छ होइन, एउटा माया गर्छु, एउटा चाहिँ अर्कै वेले माया गर्छु भने।
यस्तो फ्यान कि जस्तै तपाईँको प्रत्येक प्रोग्राममा जान्छ, तपाईँको प्रत्येक गीत सुन्छ र प्रत्येक ठाउँमा तपाईँलाई फलो गरिरहेको हुन्छ, तर तपाईँलाई भेट्न भन्न सकिरहेको हुँदैन, तर एक दिन बाइचान्स भेट्यो र तपाईँले त्यसलाई अब रिजेक्ट पनि गर्न सक्नुहुन्न अथवा फ्यान हो, जस्तै तपाईँले त्यसलाई कसरी सल्भ गर्नुहुन्छ?
हजुर, ए हजुर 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 हजुर। फर्स्ट थिङ त उहाँको मायालाई चाहिँ म अभियसली एप्रिसिएट गर्छु।
एक्टिङ गरेरै
आम्बो, होइन होइन, त्यस्तो त नगर होला। एप्रिसिएट गर्छु, उहाँसँग केही समय बिताउने ट्राई गर्छु, इन अ सेन्स बसेर चिटच्याटहरू, कफी मिल्यो भने चाहिँ दुइटै साइडबाट। त्यही हो, अब त्योभन्दा बेसी त के गर्न सकिन्छ।
भनेपछि तपाईँलाई माया गर्ने तपाईँको फ्यानले तपाईँसँग भेट्यो भने मजाले एक कप कफी खान पाउँछ, त्यति धेरै ऊ मन दुखाएर फर्किनु पर्दैन, तपाईँले हाँसैले बिदा गर्नुहुन्छ।
एकदमै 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 मन दुखाएर पर्दैन। अनि मैले अहिले पनि हाम्रो जति पनि एकदमै डरलाग्दो फ्यान्सहरू हुनुहुन्छ, भाइ बहिनीदेखि भाइदेखि लिएर बहिनीदेखि लिएर उहाँहरू सबैसँग एउटा सानो भेटघाट गर्ने भनेर चाहिँ फ्युचरमा प्लान चाहिँ गरिरहेको छु, जति सक्दो चाँडै। सो यहाँहरूले मन दुखाउनु चाहिँ पर्दैन।
तपाईँलाई डाइरेक्टली अथवा इन्डाइरेक्टली फ्यानहरूले तपाईँलाई कमेन्ट गर्न अथवा तपाईँलाई भेट्नलाई कसरी सक्छ?
भेट्नलाई चाहिँ यस्तो छ, सोजहरूमा आउनुभयो भने म उहाँहरूलाई समय दिन सक्छु, अथवा म भ्यालीदेखि बाहिर कुन ठाउँ प्रोग्राम गर्न गएको छु, उहाँहरू भेटघाट गर्न आउनुहुन्छ भने चाहिँ त्यति बेला चाहिँ म फ्यान्सहरू भेटी नै रहेको हुन्छु। गाहिने दाजैले सारङ्गी रेट्दामा हुरुक्कै हुनेछ मन मेरो हे साहिला तिमीलाई देख्दामा, छम छमी नाचु भन्थे डम्फुको तालैमा, ढुगढुगी मेरो बढ्छ नि ए साहिला तिमीले हेर्दामा। Thank you.
तपाईँको सपनाको राजकुमार भन्छन् नि, सपनाको राजकुमार अथवा तपाईँको ड्रिम बोय यस्तो होस् भने कस्तो खालको चाहिँ होला?
हजुर
जस्तै तपाईँको हाम्रो आम दर्शकहरूले हेरिराख्नु भएको छ, तृष्णा गुरुङको चाहिँ यस्तो चाहिँ रहेछ है, म पनि हुनसक्छ कि भन्ने त्यस्तो कोही।
हजुर, यस्तो म आफै पनि एकदमै आफैमा पनि एकदमै सिम्पल सोचाइको मान्छे भएकोले होला मलाई पनि फर्स्ट थिङ त उहाँको मन चाहिँ एकदमै राम्रो होस्, डाउन टु अर्थ होस्, सबैलाई रेस्पेक्ट गरोस् अनि सानो सानो कुराहरू पनि अरूको बारेमा सोचोस्, त्यस्तो चाहिँ होस् जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले गीत गाएर तपाईँलाई याद छ कुनै त्यस्तो सामान किन्नु भएको, फर्स्ट टाइम गीत गाएर पैसा पाउनु भएको र यो सामान चाहिँ किनेको भने त्यस्तो याद छ?
फर्स्ट टाइम मैले सो गरेर सामान किनेको भन्दाखेरि पनि एउटा मेमोरीको हिसाबमा चाहिँ मैले मेरो त्यो जुन जुन पैसा छ त्यसलाई चाहिँ 100को नोटमा 50को नोटमा चाहिँ मेरो फ्यामिलीहरूमा, मेरो साथीहरूमा, दाजुभाइहरूमा चाहिँ एउटा टोकन अफ लभ जस्तो गरेर चाहिँ त्यो चाहिँ गरेको थिएँ मैले फर्स्ट स्यालेरीले मेरो।
विदेशतिरबाट आउँदाखेरि तपाईँलाई यो चाहिँ किनेर लान्छु है म भनेर कहिले नछुटाउने कुरा चाहिँ के छ?
मलाई चाहिँ एकदमै किन्नु मनपर्ने भनेको चाहिँ अहिलेसम्म सोच चाहिँ मेरो गिटार छ, एउटा गिटार किन्ने चाहिँ एकदमै इच्छा छ, तर त्यो मौका चाहिँ पाएको छुइनँ मैले अहिलेसम्म।
तपाईँ विदेशबाट आउँदाखेरि तपाईँ के चाहिँ बढी बोकेर आउनुहुन्छ? जस्तै कसैलाई गिफ्ट बोक्नुहुन्छ होला, कसैलाई जस्तै बोकेर चाहिँ के के बढी बढी किन्नुहुन्छ, सपिङ केमा बढी पैसा खर्च गर्नुहुन्छ?
म चाहिँ सपिङै गर्छु, कतिपय सामानहरू जस्तै मेकअपको सामानहरू भयो होइन, अनि गिफ्ट्सहरू पनि साथीहरूलाई, आमाहरूलाई चाहिँ लिएर आइरहेको हुन्छु एभ्री ट्रिपमा।
आफूलाई चाहिँ के गर्नुहुन्छ, कपडा गर्नुहुन्छ अथवा त्यही गीत सङ्गीतलाई मात्रै अथवा तपाईँको आफ्नो प्रोफेसनलको लागि मात्रै किन्नुहुन्छ?
होइन, मैले आफ्नो चाहिने इन्स्ट्रुमेन्टहरू पनि किनि नै रहेको हुन्छु होइन, त्यसबाहेक त्यही लुगाहरू सपिङहरू गरेर आउँछु म।
पर्समा तपाईँले कति पैसा बोकेर हिँड्नुहुन्छ अहिले?
अहिले त त्यही हो, त्यही 4-5 थाउजन्ड जस्तो।
अहिले कार्डको जमाना छ, कार्डबाटै निकाल्नु।
कार्ड, हजुर हजुर, कार्ड पनि छ।
हस्, thank you.
खानी हो या मुए कान्छा, खानी हो या मुए, खानी हो या मुए कान्छा, खानी हो या मुए, कम्मरमा पोको निधारमा डोको ओठैमा हाँसोली, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। Thank you. नमस्ते, म गायिका तृष्णा गुरुङ। fewatimes.com लाई please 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 like, share अनि सब्सक्राइब गरिदिनु होला। Thank you.
www.fewatimes.com.